शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारीसँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्सक्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। कार्यक्रममा हामी नेपाली पुँजी बजारका विभिन्न विषयमा वा विभिन्न आयामहरूका बारेमा बहस गर्छौँ भने आजको अङ्कमा भने हामीले आरबिबी म्युचुअल फन्ड जुन निस्किएको छ यसका विषयमा विविध आयामहरू, यसका विभिन्न कोणबाट यसलाई विश्लेषण गर्ने प्रयास गर्छौँ। यो म्युचुअल फन्ड किन, के का लागि र विशेष गरी लगानीकर्ताहरूले यसबाट के पाउँछन् भन्ने तथ्यका बीच आजको बहस सुरु गर्छौँ। आजको अङ्कमा मेरा अतिथि हुनुहुन्छ यस आरबिबी मर्चेन्ट ब्याङ्किङका प्रमुख कार्यकारी अधिकृत बद्री प्रसाद प्याकुरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बद्रीजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले यो म्युचुअल फन्डको सरसर्ती हेर्दाखेरि बाढी नै आएको छ, जसले पनि म्युचुअल फन्ड म्युचुअल फन्ड भइरहेको छ। 15-15 दिनमा म्युचुअल फन्ड आइरहेको छन् जस्तो पनि देखिया छ। यो बिचमा सरकारी ब्याङ्कले पनि म्युचुअल फन्ड निकालेको छ। यो आरबिबी म्युचुअल फन्डको आवश्यकता चाहिँ किन भयो?
होइन, आरबिबी म्युचुअल फन्डको आवश्यकता किन पर्यो भने अब हामी पनि एउटा मर्चेन्ट ब्याङ्कर हो। यो नेपाल धितोपत्र बोर्डको हाम्रो चाहिँ नियमन निकाय नेपाल धितोपत्र बोर्डले को जुन स्वीकृतिमा हामी एउटा चाहिँ मर्चेन्ट ब्याङ्करको रूपमा हामीले काम गरिरहेका छौँ। हामीले मर्चेन्ट ब्याङ्करको रूपमा काम गर्दाखेरि मर्चेन्ट ब्याङ्कले जे जे काम गर्न पाइन्छ हामीले चाहिँ स्वीकृति लिएर गरेको ठाउँमा अब त्यो आधारमा हामीले चाहिँ एउटा पनि म्युचुअल फन्ड पनि एउटा प्रडक्टको रूपमा चाहिँ हामीले चलाउँ भनेर चाहिँ हामीले सुरु गर्न लाग्यौँ। अब हजुरको क्वेसनमा जुन कि सरकारी रूपमा चाहिँ किन चाहिँ ल्याउनु भयो भन्ने कुरा, सरकारी भने चाहिँ अब जस्तो एउटा प्राइभेट, एउटा हाम्रो लिमिटेड कम्पनी, हाम्रो नियमन निकाय पनि धितोपत्र बोर्ड, धितोपत्र बोर्डले जे जे चाहिँ गर्न मिल्ने जुन भनेर चाहिँ जुन हामी लाइसेन्स प्राप्त लाइसेन्स होल्डर भएको कारणले मर्चेन्ट ब्याङ्कर भएको हुनाले हामीले पनि प्रडक्ट रूपमा विभिन्न किसिमका मर्चेन्ट ब्याङ्करले गर्नुपर्ने कामहरू जस्तो हाम्रो चाहिँ आरटिएसको कुरा छ, त्यसपछि गएर अन्डरराइटिङ कुरा छ, त्यस यी सबै मर्चेन्ट ब्याङ्कले गर्ने कार्यहरूमध्ये पनि यो पनि एउटा म्युचुअल फन्ड पनि एउटा चाहिँ प्रडक्ट हो।
जस्तो यो पछिल्लो समय म्युचुअल फन्डहरू जसरी आइरहेका छन् होइन, धेरैजनाले चाहिँ मतलब रिटर्नका आफ्नै दाबी पनि गरिरहेका छन्, जबकि नेपालको बजार त्यसमाथि पनि पछिल्लो समय हामीले हेर्ने हो भने एकदम बढी फ्लक्चुएटिङ नेचरको हाम्रो पुँजी बजार छ। तपाईँले पनि एउटा खालको रिटर्नको अपेक्षा त गर्नुभएको छ होला, कस्तो रिटर्नको अपेक्षा गर्नुभएको छ र त्यो रिटर्न दिन सकिने भन्ने आधारहरू चाहिँ के के छन्?
अब यसमा हामी कहाँ के छ भने हाम्रो यो पहिलो म्युचुअल फन्ड हामीले चाहिँ यो क्लोजिङको यसको नेचर चाहिँ बन्धमुखी योजना हो। अब यसमा हामीले के छ भने हामीले जुन म्युचुअल फन्ड सञ्चालन गर्नलाई विभिन्न किसिमका मर्चेन्ट ब्याङ्कर अनुभव प्राप्त व्यक्ति स्टाफहरू पनि हामीले हायर गरेका छौँ। त्यो यहाँ नभएर देश विदेशतिर चाहिँ पढेर आएका, काम गरेर आएका व्यक्तिहरू पनि हामीले यहाँ हायर गरेका छौँ, एक्सपर्टहरू छन्। त्यो कारणले गर्दाखेरि हामीले आयो। अब यो फन्डलाई हामीले कसरी सञ्चालन गर्छौँ भन्दाखेरि फन्डलाई चाहिँ एकदम चाहिँ एनालाइसिस चाहिँ हाम्रो जुन मेथडहरू छन् हजुरको चाहिँ फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस गर्छ, त्यसपछि भ्यालु इन्भेस्टिङ मेथडहरू सबै युज गरेर चाहिँ यसलाई प्रयोग गरेर चाहिँ हामीले यो हामी लगानी गर्छौँ। लगानी गर्दाखेरि हामी त्यो रिटर्नमा सकेसम्म के छ भने हाइएस्ट रिटर्न दिने। हामीले सुरुमा के गरेको छ भने 10%बाट सुरु गरेका छौँ, 10 त्यसपछि गएर 13 गरेर हामी चाहिँ सातौँ वर्षमा 25% रिटर्न दिने चाहिँ हामीले चाहिँ प्रक्षेपण गरेका छौँ। अब यसको आधारहरू भन्नुलाई भने हामीले यसलाई चाहिँ स्टक वाइजै छानेर स्टक चाहिँ मार्केटमा विभिन्न किसिमका चाहिँ स्टकहरू छन्, विभिन्न किसिमका सेक्टरहरू छन् होइन, हाइड्रो पावर भन्नुहोस्, त्यसपछि गएर ब्याङ्किङ भन्नुहोस्, इन्सुरेन्स कम्पनीहरू भन्नुहोस्, माइक्रो फाइनेन्स भन्नुहोस् होइन, हाइड्रो यिनीहरू छन्। यिनीहरूमा पनि हामीले सेलेक्ट गरेर कुन कम्पनीकोलाई बाट रिटर्न चाहिँ हाइएस्ट लिन सकिन्छ त्यसलाई स्टडी गरेर हामी लगानी गरेर नै यति चाहिँ रिटर्न दिन सक्छौँ भनेर हामीले प्रक्षेपण, राम्रो प्रक्षेपण पनि गरेका छौँ।
जस्तो बजारमा आइरहेका कतिपय म्युचुअल फन्डहरूले चाहिँ यी यी स्टकहरूमा जान्छौँ भनेर सेलेक्ट 30, सेलेक्ट 20को कन्सेप्टहरू पनि ल्याइरहनु भएको छ। अब कतिले घोषित रूपमा ल्याइरहनु भएको छ, कतिले अघोषित रूपमा त्यही नै गरिरहनु भएको छ। तपाईँहरूको म्युचुअल फन्डले चाहिँ मतलब त्यस्तो कुनै स्पेसलाइज सेक्टर छानेको छ वा त्यो चाहिँ भोलि कसो होला त्यसै गरौँला भन्ने छ?
अहिलेलाई हामीले त्यसरी चाहिँ नामै तोकेर चाहिँ सेलेक्ट छानेको चाहिँ छैनौँ। हामीले एउटा चाहिँ नामै तपाईँको ब्यालेन्स चाहिँ फन्ड नभनिकन हामीले ब्यालेन्स टाइप तरिकाबाट नै हामी लगानी गर्छौँ। अब हामीले यही चाहिँ स्टकमा चाहिँ गर्छौँ भनेर हामीले चाहिँ सेलेक्ट गरेका छैनौँ। हामीले अपर्च्युनिटी हेरेर अपर्च्युनिटी आधारमा हामीले चाहिँ लगानी गर्छौँ।
जस्तो आजको दिनमा आरबिबी म्युचुअल फन्डको आइपिओ सुरु हुँदै गर्दाखेरि अब लगभग लगभग 7 वर्षको योजना भनेपछि हामीले यो बुल, अर्को बुल र बिचको बियरिस ट्रेन्ड पनि समात्छौँ भन्ने होला होइन। यो बिचमा चाहिँ लगानी गर्ने एक खालको भनौँ न प्लान चाहिँ कस्तो छ? भनौँ न यो बुलमा धेरै माथि गइसकेका स्टक फेरि बियरिस बजारमा त धेरै बिजोगै हुन्छ भन्ने खालको पनि विश्लेषणहरू छ बजारमा। यो कुरालाई कसरी सोच्नु भएको छ?
यस्तो छ हजुरको के छ भने तपाईँको जब यो बुल र बेरिस चाहिँ हुने त मार्केटमा, वर्ल्ड मार्केटमा जहाँसुकै पनि स्वाभाविक हो, यसमा आत्तिनुपर्ने र एकदम चाहिँ अब हजुरको चाहिँ बुलिस भयो भनेर मात्तिनु पनि पर्ने स्थिति पनि हुँदैन। तर हामीले कसरी हुन्छ ब्यालेन्स तरिकाले, जस्तो अहिले बुलमा छ भनेदेखि पनि बुलमा गइराखेको छ भने हामीले त्यही अनुसार स्टक सेलेक्सन गरेर हामी इन्भेस्ट गर्छौँ। जब बेरिस स्टेजमा हामी एकैचोटि जुन रिटर्न अर्निङ पनि हामी राखिरहेको हुन्छौँ, जब त्यो चाहिँ अब बेरिस चाहिँ जुन स्टेज हुन्छ त्यसको लागि चाहिँ हामी त्यो जुन रिटर्न अर्निङ छ त्यसबाट पनि हामीले चाहिँ ब्यालेन्स गरेर नै यो जुन हामीले प्रक्षेपण गरेको चाहिँ जुन चाहिँ पर्सेन्टेज छ त्यसलाई म्यानेज गरेर चाहिँ लग्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेका छौँ।
जस्तो यो तपाईँहरूको म्युचुअल फन्डले चाहिँ स्टकमा मात्र लगानी गर्छ वा भोलिका दिनमा बजार बियरिस ट्रेन्ड चल्दै गर्दाखेरि मुद्दती निक्षेपका कुरा होलान् वा अरू खालका कुराहरूमा पनि लगानी गर्ने भन्ने छ के छ?
यस्तो छ। अब धितोपत्र बोर्डले स्पष्ट धितोपत्र यो सामूहिक लगानीको निर्देशिकामा स्पष्ट चाहिँ यो क्षेत्रहरू तोकेको छ। यसमा क्षेत्र चाहिँ तपाईँले धेरै लिएर गएर फिक्समा राख्न चाहिँ यो निर्देशिकाभन्दा बाहिरको कुरा हो। जस्तो चाहिँ फिक्समै तपाईँको जति तोकेको छ त्योभन्दा बढी चाहिँ हामीले फिक्समा राख्न सकिँदैन, मिल्दै मिल्दैन। त्यो चाहिँ हामीले त्यसमा पनि बेरिस र बुलिसमा पनि बेरिसमा जाँदाखेरि पनि सबै स्टकलाई चाहिँ स्टक वाइज अपर्च्युनिटी हेरेर हामीले त्यसमा लगानी गर्छौँ र त्यो आधारमा चाहिँ हामीले यसलाई चाहिँ जुन प्रफिट चाहिँ बुक गरेर रिटर्न अर्निङमा राखेर त्यही आधारमा हामीले हरेक वर्षलाई चाहिँ त्यो प्रक्षेपण गरेको आधारमा हामी दिन्छौँ भनेर नै हामीले चाहिँ यो प्रपोज चाहिँ गरेका हौँ।
जस्तो यो बजारमा एकदम म्युचुअल फन्डहरूको बाढी आइरहँदाखेरि लगानीकर्ताको तर्फबाट एउटा खालको स्वाभाविक प्रश्न के पनि छ भने बजारमा चलिरहेकै म्युचुअल फन्डहरू वा भनौँ न राम्रै एनएभी भएका चाहिँ म्युचुअल फन्डहरू चाहिँ त्यही मूल्यमा पाइरहेको अवस्थाका बिचमा अब तपाईँहरूले त तत्काल रिटर्न दिने भन्ने पनि हुँदैन, केही समय लाग्ला।
लाग्छ
अनि यस्ता नयाँ म्युचुअल फन्डहरूमा चाहिँ लगानी के का लागि गर्ने वा किन गर्ने भन्ने प्रश्न पनि उठ्छ नि।
होइन। यस्तो म लगानीकर्ताहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने अब हजुरले हेर्दा पनि थाहा हुन्छ अगाडिको हिस्ट्री हेर्ने हो भने अगाडिको धेरै म्युचुअल फन्डको चाहिँ स्थिति र अहिले म्युचुअल फन्डमा जुन कि चाहना इन्भेस्टरहरूको चाहिँ जुन चाहना इन्ट्रेस्ट छ निश्चय नै कम्पेरिटिभ रूपमा चाहिँ अहिले चाहिँ बढी नै छ। अब हरेक म्युचुअल फन्डको अहिले चाहिँ हेर्नु भने चाहिँ डाटा हेर्नु भने धेरै जसो म्युचुअल फन्डको चाहिँ राम्रै चाहिँ रिटर्न दिने स्थिति पनि देखिन्छ। त्यो कारणले गर्दा अब यो त एक किसिमले के छ भन्दाखेरि अब कसैको इन्भेस्टरहरूले के छ भन्दाखेरि अहिले यो यसरी बढ्छ, यो चाहिँ यो स्थिति चाहिँ यो कम्पनी यस्तो छ भनेर कसैले भनिदिएको भरमा मार्केटमा गर्नुभन्दा त्यसको चाहिँ सही एनालाइसिस गरेर लगानी गर्दाखेरि धेरै उपयुक्त होला। हामी कहाँ के छ भने हाम्रो एक्सपर्टहरू पनि त्यसैमा चाहिँ दिनरात नै त्यही काममा चाहिँ एनालाइसिस गरेर चाहिँ हामीले इन्भेस्ट गर्ने हुनाले यसमा अरूमा लगानी गर्नु भन्दाखेरि अरू चाहिँ अरू सेकेन्डरी मार्केटतिर लगानी गर्नु भन्दाखेरि यसमा चाहिँ ज्यादै नै सेफ म चाहिँ देख्छु, सामूहिक लगानीको छ देख्छु। विश्व बजारमा पुँजी बजारमा हेर्नुहुन्छ भन्दाखेरि सामूहिक म्युचुअल फन्ड भन्दैन हतार एकदम आतुर हुन्छन् त्यसमा लगानी गर्न। अब इन्डियाकै चाहिँ मार्केट हेर्नु होला भने अब चाहिँ सिम्पल चाहिँ अब त्यो सामान्य युनिटको चाहिँ जुन त्यसको भ्यालु हेर्नु भने खाँडा कहाँ पुगेको छ। तर हामी कहाँ के छ भने बिस्तारै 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 चाहिँ पब्लिक अवेरनेस पनि बिस्तारै हुँदैछ, बिस्तारै चाहिँ अब डेभलप हुँदैछ। त्यो कारणले अबको स्थितिमा बजारमा मैले मेरो विचारमा इन्भेस्टरहरूले पनि राम्रै जुन चाहना अनुसार चाहिँ यसमा चाहिँ लाग्नुहुनेछ भन्ने कुरा मेरो चाहिँ विश्वास पनि छ।
जस्तो यो अवेरनेसको कुरा गर्नुभयो होइन, जस्तो नेपालमै पनि आइपिओ कुनै एउटा पब्लिक लिमिटेड कम्पनीको आइपिओ भन्ने बित्तिकै मान्छेहरू हरवार्ती आउँछन्, तर म्युचुअल फन्डको आइपिओ भन्ने बित्तिकै ए त्यो चाहिँ आइपिओ होइन है झुकेला भन्ने खालको कुरा पनि धेरैजनाले भनिरहनु भएको हुन्छ।
र
यहाँनिर चाहिँ यो जनचेतनामा कमजोरी भयो वा हामीले बुझाउन सकेनौँ वा त्यो खालको चाहिँ समय नै थिएन वा कहाँनिर कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा चाहिँ यस्तो छ हजुरको आइपिओमा के छ भने कम्पनीहरूमा अहिले चाहिँ अब 100 रुपियाँको एकचोटि मार्केटले के गर्छ भने डिमान्ड र सप्लाईको कुरा हो होइन। डिमान्ड र सप्लाई जब चाहिँ अब आइपिओमा जाँदाखेरि एकैचोटि तपाईँको 100मा हाल्यो भने 200, 300, 400 चाहिँ पुगिरहेको छ। किनभने त्यो अब हेरेर हाल्यो भने कम्पनीको सुरुमा त के छ भने स्ट्रेनहरू पनि राम्रै छ, अब त्यो अनुसार मार्केटले पनि अब डिमान्ड चाहिँ क्रिएट गरिरहेको छ, त्यो कारणले गर्दा अब म्युचुअल फन्ड भन्न साथ एकैचोटि हजुरको डबल ट्रिपल दिने चाहिँ चान्स चाहिँ हुँदैन। हामी एकदम ब्यालेन्स तरिकाले गइरहेका हुन्छौँ। जो मान्छेले चाहिँ अब यो चाहिँ रिस्क लिन चाहँदैन होइन, यसको चाहिँ भविष्यमा यसले चाहिँ राम्रो रिटर्न दिन्छ भन्ने चाहनेहरूले बिस्तारै बिस्तारै म्युचुअल फन्डतिर आकर्षित भएको चाहिँ देखेको छु, हुन्छन् पनि। अब आइपिओ र यो चाहिँ ठ्याक्क चाहिँ कम्पेरिजन गर्दाखेरि आइपिओ र यसमा चाहिँ अलि लङ टर्म र जुन रिटर्न लिने र सर्ट टर्ममा चाहिँ हेरेर चाहिँ लगानी गरे हो कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो विशेष गरी म्युचुअल फन्डको प्रकृति नै हेर्ने हो भने पनि धेरै टेन्सन पनि नलिनुपर्ने, तपाईँहरूसँगै एक्सपर्ट टिम हुन्छ, उहाँहरूले त्यो हिसाबले लगानी गरेर प्रतिफल दिनुहुन्छ, यदि सेफ हुनुपर्ने हो। तर बजारबाट वा लगानीकर्ताको प्रक्षेपण हेर्ने हो भने चाहिँ यो म्युचुअल फन्डमा चाहिँ त्यति धेरै अपेक्षित लगानी अनुसारको प्रतिफल पाइएन होइन। यहाँ चाहिँ भनौँ न यो बुल बजारमा त भयङ्कर कमाउने बेला हो, त्यो चाहिँ म्युचुअल फन्डले दिन सक्दैन भन्ने खालको पनि छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो एकदम सही कुरा हो। सही कुरा इन्भेस्टरहरूको त्यो कन्सेप्ट चाहिँ मैले पनि बुझेको छु। तपाईँ मैले अहिले पनि भने के छ भन्दाखेरि एकैचोटि यसले चाहिँ यो म्युचुअल फन्ड भनेकै के हुन्छ भने एकैचोटि अब हजुरको चाहिँ अब लगानी गरे भन्दा चाहिँ डबल ट्रिपल एकैचोटि दिन सक्ने चाहिँ स्थिति चाहिँ हुँदैन। किन भन्दा यसले चाहिँ बिस्तारै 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 सेलेक्टहरू चाहिँ जुन स्टकहरू सेलेक्ट गर्ने, बिस्तारै चाहिँ एनालाइसिस गर्ने, हामी त्यसै चाहिँ लगानी गर्दैनौँ। हामी चाहिँ अब त्यो एकचोटि बुलमा गयो भन्दैमा कुनै स्टक चाहिँ एकदम हाई प्राइसमा गयो भन्दैमा अब त्यसको चाहिँ एनालाइसिस नगरिकन हाल्ने स्थिति हुँदैन। त्यो कारणले गर्दाखेरि हामी कहाँ हाम्रो टिममा म यो चाहिँ यो के हजुरको मार्फतबाट म लगानीकर्तालाई के अनुरोध गर्छु भने हाम्रो एउटा चाहिँ फुल्ली राष्ट्रिय वाणिज्य ब्याङ्कको सब्सिडी कम्पनी हो। त्यसमा पनि चाहिँ के छ भने नेपाल सरकारको चाहिँ झन्डै 99.9% होल्डिङ भएको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसमा पनि यसमा चाहिँ 100% वाणिज्य ब्याङ्कको चाहिँ सब्सिडी कम्पनी। हाम्रो बोर्डमा पनि के छ भने वाणिज्य ब्याङ्कका चाहिँ टप लेभलका चाहिँ म्यानेजमेन्टका लेभलका सरहरू यहाँ हुनुहुन्छ। त्यो कारणले हामीले हरेक कुराको एनालाइसिस गर्छौँ, हरेक स्टक हरेक चाहिँ सेक्टर वाइजकै चाहिँ हामी एनालाइसिस गर्छौँ। हामीले चाहिँ जस्तै ट्रस्टीहरू पनि हाम्रो त्यस्तै त्यही विभिन्न चाहिँ सेक्टरमा चाहिँ विज्ञहरू चाहिँ हुनुहुन्छ, जस्तो चाहिँ कानुनी क्षेत्रमा भन्नुहोस्, त्यसपछि गएर चाहिँ अब लेखा व्यवसायीको चाहिँ भन्नुहोस्, त्यसै गएर चाहिँ अब प्रोफेसर भन्नुहोस्, ब्युरोक्रेट भन्नुहोस्, ब्याङ्कर भन्नुहोस्, यिनीहरू हामी कहाँ के छ भने हरेकको एनालाइसिस गरिरहेको छौँ। त्यो भएर हामी एकदम ब्यालेन्स तरिकाले जान्छौँ। ब्यालेन्स तरिकाले चाहिँ अब जाने कारणले पनि गर्दाखेरि कुनै कुनै रिस्क चाहिँ ज्यादै कम छ यसमा। रिस्क कमले हामीले एकचोटि दिने भनेर एकचोटि चाहिँ हजुरको जस्तो आइपिओमै 100मा चाहिँ 200 300 यसो गरे जस्तै म्युचुअल फन्ड चाहिँ त्यो हुँदैन। बिस्तारै बिस्तारै हामीले प्रक्षेपण गरेका छौँ। 10% भनेको थोरै त होइन। अहिले कम्पेरिजन गर्नुहुन्छ भने ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ कम्पेरिजन गर्नुहुन्छ भने अब यो चाहिँ रिटर्न चाहिँ राम्रै जस्तो लाग्छ। त्यो कारणले गर्दा यो तरिकाले हामीले चाहिँ इन्भेस्टरहरूलाई रिटर्न दिँदै जान्छौँ भन्ने कुरा चाहिँ म अनुरोध गर्छु।
जस्तो तपाईँले 10% भन्नुभयो नि जुन, जस्तो अब तपाईँको यो 7 वर्षको अवधिमा चाहिँ फर्स्ट इयरमा यसो यो रिटर्नको अपेक्षा होला, सेकेन्डमा यो अपेक्षा होला, थर्डमा यो अपेक्षा होला, त्यो चाहिँ के छ?
ए हामी त्यो त फर्स्टमा 10, त्यसपछि गएर हामीले चाहिँ यही हाम्रो यो प्रोस्पेक्सन गरेर राखेका छौँ, त्यसपछि गएर चाहिँ 13, अनि गर्दै गर्दै हामीले चाहिँ लास्ट 7 इयर्समा चाहिँ 25% चाहिँ हामीले प्रक्षेपण गरेका छौँ।
त्यसो धेरै विशेष गरी नयाँ लगानीकर्ताहरूले नबुझ्नु भएको यो तपाईँले नै बुझाउँदाखेरि अझ सहज हुन्छ भनेर मैले प्रश्न सोध्दैछु।
बुझेँ, ठिक छ।
जस्तो यो चाहिँ कति युनिट अप्लाई गर्ने वा के भन्ने कुरा चाहिँ यो म्युचुअल फन्ड भन्ने बित्तिकै अझै पनि जनस्तरमा चेतना छैन। यो चाहिँ आरबिबी म्युचुअल फन्डमा लगानी गर्दै गर्दाखेरि चाहिँ मेरो सेयरबाट आवेदन दिँदै गर्दाखेरि चाहिँ कति गर्ने के गर्ने त्यो विषयमा बताइदिनुहोस् न।
अब यसमा मेरो सेयरबाट आवेदन गर्दाखेरि म्युचुअल फन्ड चाहिँ यो 10 रुपियाँ एकाइ हुन्छ, यसलाई चाहिँ हामी एकाइ भन्छौँ होइन, 10 रुपियाँ बराबर चाहिँ हुन्छ। अब यसमा चाहिँ अब मिनिमम चाहिँ 100 इकाइ र म्याक्सिमम हामीले चाहिँ 10 करोडसम्मको चाहिँ लगानी गर्न सकिन्छ। यसलाई मिनिमम र म्याक्सिमम हामीले विवरण पत्रमा पनि प्रष्ट चाहिँ लेखेका छौँ र हामीले चाहिँ आह्वान पत्रमा पनि हामीले चाहिँ गरेका छौँ अनि पब्लिस पनि गरेका छौँ। अनि यो चाहिँ ठ्याक्क के हुन्छ भने हजुरको सिडिएसको सफ्टवेयर हुन्छ, सिडिएसको सफ्टवेयर पनि मिनिमम म्याक्सिमम त्यहाँ लिमिटेड त्यहाँ गर्दै हुन्छ, त्योभन्दा चाहिँ कम चाहिँ गर्न पनि त्यहाँ उसले सिस्टमले पनि दिँदैन। यसले चाहिँ अब अरूमा चाहिँ आइपिओमा चाहिँ 100 रुपियाँ बराबर हुन्छ पार भ्यालु हुन्छ भने यसको पार भ्यालु चाहिँ 10 रुपियाँ हुन्छ पर एकाइ चाहिँ। यो आधारमा हजुरको चाहिँ व्यक्ति, सङ्घ संस्था चाहिँ सबैले यसमा चाहिँ हाल्नलाई चाहिँ ओपन छ, किनभने म्युचुअल फन्डलाई नै धितोपत्र बोर्डले पनि म्युचुअल फन्डको चाहिँ अलिकति चाहिँ ऊ होस्, मार्केट चाहिँ बिल्ड होस्, पुँजी बजारको चाहिँ उत्थान होस्, पुँजी बजारबाट नै अब यो के भने पुँजी बजार नै हो क्यापिटल फर्मेसन गर्ने भन्ने कुरा त्यो होस् भनेर चाहिँ जहाँसम्म लाग्छ धितोपत्र बोर्डले पनि त्यो अलिकति फराकिलै गरिदिएको छ होइन। त्यो कारणले गर्दाखेरि यसरी सबैले चाहिँ हाल्न चाहिँ यसमा चाहिँ हाल्न सकिन्छ। हाम्रो 23 गतेबाट सुरु हो होइन, अनि छिटोमा हामीले चाहिँ आसार 27 गते क्लोज हो, अनि ढिलोमा चाहिँ साउन 6 गतेसम्म चाहिँ हामीले ओपन चाहिँ राख्नुपर्ने हुन्छ।
जस्तो यो 1 अर्बको बन्दमुखी योजना छ होइन, यसमा चाहिँ संस्थागत लगानीकर्ताको हिस्सा कति वा पब्लिकको भनौँ न इन्डिभिजुअलको हिस्सा कति भन्ने कुरा चाहिँ के हो?
यसमा संस्थागत र पब्लिकको भनेर हिस्सा भनेर चाहिँ यसमा हुँदैन, यसमा सबैलाई ओपन हो। जसो यसलाई चाहिँ यो प्राइभेट प्लेसमेन्ट र पब्लिक भनेको चाहिँ यसमा हुँदैन, सबैलाई चाहिँ बराबर हो होइन। अब चाहिँ व्यक्तिले पनि 10 करोड हाल्न सक्छ होइन, इन्स्टिट्युसनले 10 करोड, त्योभन्दा बढी चाहिँ न त व्यक्तिले हाल्न पनि मिल्दैन, संस्थाले पनि हाल्न मिल्दैन। यो चाहिँ सबैलाई चाहिँ बराबर जान्छ।
त्यस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क भन्ने बित्तिकै सरकारी ब्याङ्क, त्यसमाथि पनि सबैभन्दा बढी प्रफिट गरिरहेको ब्याङ्क, एक खालको राम्रो कहलिएको ब्याङ्क छ होइन। अब यो ब्याङ्कको सब्सिडी कम्पनी भएको हुनाले पनि आरबिबी मर्चेन्टसँगको अपेक्षा अझ बढी होला आम लगानीकर्ताको वा आम जनताको। यो 1 अर्बको जुन चिज चाहिँ बिक्छ वा कति दिनमा बिक्छ वा के छ भन्ने तपाईँहरूको प्रक्षेपण चाहिँ कस्तो छ?
यो प्रक्षेपण मलाई अहिले जुन हामीले यो आह्वान पत्र निकालिसकेपछि र हामी चाहिँ सबै अफर लेटर पनि bank, finance company, insurance company र सबैलाई हामीले पठाइसकेको चाहिँ यति चाहिँ उहाँहरूबाट चाहिँ हामीले कमिटमेन्ट प्राप्त भएको छ कि मेरो विचारमा चाहिँ यो चाहिँ एक दिनबाट 2 दिनसम्म चाहिँ अरबबाट चाहिँ माथि जान्छ भन्ने कुरो मेरो प्रक्षेपण, मेरो चाहिँ विश्वास छ।
जस्तो यो 1 अरबभन्दा माथि पनि सर्टेन केही बढाउन सक्ने ठाउँहरू हुन्छन् वा 1 अर्बमै त्यो सकिने हुन्छ वा के हो?
होइन, 1 अरब यस्तो छ, 1 अरबसम्म भएपछि 1 अरबबाट अलिकति माथि ओभर सब्सक्राइब भएपछि 25%सम्म जान पाइन्छ। भनेपछि हाम्रो फन्डको साइज चाहिँ अब मलाई जहाँसम्म लाग्छ फन्डको साइज चाहिँ 1 अरब 25 करोडको हुन्छ
त्योसम्म चाहिँ जान सक्ने आधारहरू देख्नु भएको छ।
छ एकदमै। यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब हाम्रो चाहिँ लगानीकर्ताहरूलाई पनि म के अनुरोध गर्छु भने हामी कहाँ ढुक्क भएर चाहिँ लगानी गर्दा हुन्छ र यसमा चाहिँ हामीले यसलाई चाहिँ 1 अरबको ठाउँमा चाहिँ मेरो विचारमा चाहिँ ओभर सब्सक्राइब हुन्छ। ओभर सब्सक्राइब चाहिँ भयो भने हामी चाहिँ 1.25 चाहिँ हाम्रो चाहिँ फन्ड साइज चाहिँ रहन्छ।
त्यस्तो केही लगानीकर्ताहरूले योभन्दा अगाडिको म्युचुअल फन्डका बारेमा हामीले विभिन्न अन्तर्वार्ताका श्रृङ्खलाहरू गर्दै गर्दाखेरि पनि सोध्नु भएको थियो, यो जेनरल तर सोध्नै पर्ने प्रश्न पनि छ। त्यो के हो भने जस्तो 7 वर्षको योजनाका लागि लगानी गरिरहेको हुन्छौँ हामीले, जस्तो आजको दिनमा तपाईँलाई एज अ सिइओको रूपमा हेरेर वा चाहिँ वाणिज्य ब्याङ्कको नेतृत्व हेरेर लगानी गर्छौँ, तर 7 वर्षसम्म त त्यो नेतृत्व रहन्छ वा रहँदैन भन्ने कुरा नै फिक्स छैन भने त्यो टिमलाई कसरी विश्वास गर्ने भन्ने पनि हुन्छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
ठिक छ। होइन, यसमा यो मेरो अब सिओको नेतृत्व भन्नुभन्दा मेन कुरा चाहिँ संस्थागत कुरा हो। संस्थाको कुरामा कुनै सिओ रहला अथवा चाहिँ सिओ नरहला भन्ने कुरा होइन कि नीति नियम अनुसार गरिसकेपछि एउटा ट्र्याकमा गइसकेपछि निश्चय नै त्यो एकजना हुनु र नहुनुमा चाहिँ यसले अर्थ रहँदैन होइन। त्यसले चाहिँ त्यो कारणले गर्दाखेरि जुन गाइडलाइन बनाएको छ, गाइडलाइन अनुसार चाहिँ त्यो अगाडि बढिसकेपछि त्यो चाहिँ कन्टिन्यू नै रहन्छ। यसमा चाहिँ संस्थाको चाहिँ सिओ रहनु नरहनुमा चाहिँ कुनै अर्थ नरहला भन्ने चाहिँ भन्नु।
जस्तो तपाईँ यो क्यापिटल मार्केटमा पनि भनौँ न विगतमा पनि तपाईँहरूले म्युचुअल फन्ड ह्यान्डल गरिसक्नु भएको अनुभव पनि छ।
हजुर
विशेष गरी प्राइभेट सेक्टरको क्यापिटल कम्पनीहरूमा तपाईँको योगदान पनि धेरै राम्रो छ। अहिले सरकारीमा आउनु भएको छ होइन, कतिको फरक हुँदो रहेछ यो म्युचुअल फन्डमा काम गर्दाखेरि चाहिँ?
हजुर हजुर। होइन, म्युचुअल फन्डमा काम गर्दाखेरि त म्युचुअल फन्डको भन्ने नेचर भने त म्युचुअल फन्ड चाहिँ अब एउटा क्लोज इन र ओपन इन हुन्, दुईवटा चाहिँ नेचरका हुन् खास। अब फरक भन्दाखेरि चाहिँ हामी पनि एउटा यो आरबी मर्चेन्ट पनि यो किन धितोपत्रबाट स्वीकृतप्राप्त मर्चेन्ट ब्याङ्कर हो, सबै नियम नीति नियमहरू सबै धितोपत्र बोर्डले गाइडलाइन त्यो अनुसारै चल्ने हो। अब खासै ठ्याक्क फरक चाहिँ म्युचुअल फन्ड सञ्चालनको लागि चाहिँ फरक चाहिँ प्राइभेट र सरकारीमा खास त्यस्तो चाहिँ फरक चाहिँ मैले अनुभव गरेको छैन।
तर लगानीकर्ताहरूको प्रोस्पेक्टबाट चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने जस्तो प्राइभेट सेक्टरमा चाहिँ अलि बढी प्रेसर पनि हुन्छ, रिटर्न यति दिनुपर्छ भन्ने खालको अलिकति त्यो खालको स्ट्राटेजी पनि हुन्छ, सबै कुरा हुन्छ, त्यही भएर उहाँहरू अलिक बढी मेहनत गर्नुहुन्छ।
हजुर।
यो सरकारीमा कतै सरकारी पारा त हुँदैन भन्ने खालको एउटा शङ्का पनि धेरैमा छ नि, यस विषयमा के भन्नुहुन्छ?
म यो हजुरको मिडिया थ्रु नै के छ भने यस्तो किसिमको शङ्का चाहिँ हजुरले कसैले पनि नलिदिनु भए चाहिँ धेरै उत्तम हुन्छ, बेस हुन्छ भन्ने चाहिँ म चाहन्छु। किन भन्दाखेरि नि अब राष्ट्रिय वाणिज्य ब्याङ्कै हजुरले भन्नु न, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ मैले अहिले किन कुरा गरेँ, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि सरकारी होइन र?
हो।
अहिलेको त राष्ट्रिय वाणिज्यको स्ट्याटस त हजुरले देखिरहनु भएको छ नि, सबैले देखिरहेछन् पहिलाको स्थिति र अहिले स्थिति के छ भने हामी पनि के छ भने सरकारी राष्ट्रिय वाणिज्यको फुल्ली सब्सिडी कम्पनी भएको कारणले गर्दाखेरि हामीलाई काम गरेर एकदम इजी, कुनै किसिमको त्यस्तो हडलहरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले प्राइभेटको भन्दाखेरि पनि हजुरले यो कम्पनीको हेर्नु अहिले चाहिँ हामीले यदि चाहिँ हामीसँग चाहिँ बिजनेसको भोल्युम हजुरले पनि अब मिडियाहरूमा चाहिँ थाहा पाउनु सक्नु भएको होला। हामी बिजनेस भोल्युम पनि त्यसरी अगाडि बढाइरहेको छौँ। हामीले चाहिँ जुन इन्भेस्टरहरूको जुन चाहना इच्छा छ हामीले त्यो अनुसार पुरा गरिराखेका छौँ। अब त्यो कारणले गर्दाखेरि अझ प्राइभेटको भन्दाखेरि अझ मलाई जहाँसम्म लाग्छ यति प्राइभेट भन्दा नि उच्च तरिकाले चाहिँ हामी काम गरेर देखाउँछौँ भन्ने कुरा हामीले चाहिँ त्यो अनुसारै प्लानिङ गरेरै गइरहेछौँ।
धेरै लगानीकर्ताहरूले चाहिँ म्युचुअल फन्ड सञ्चालन गर्ने कम्पनीका सिइओसँग अन्तर्वार्ता गर्ने भन्दै गर्दाखेरि यो प्रश्न पनि सोध्नु भनिदिनुहुन्छ कि भनौँ न तपाईँले त अहिले म्युचुअल फन्ड सञ्चालन गर्नु भएको छ, मार्केटलाई एकदमै नजिकबाट नियाली पनि रहनु भएको छ, अहिले बुलबुल भन्दै गरेको मार्केट चाहिँ कतै अलिक खस्किरहेको ट्रेन्डमा पो गइरहेको हो कि वा चाहिँ बुल चाहिँ म्याच्योर्ड नै नभइकन प्रि म्याच्योर्डमै सिद्धिने हो कि भन्ने आशंका पनि धेरैलाई छ। यो चाहिँ मैले तपाईँ एउटा विज्ञ भएको नाताले सोध्दैछु, कसरी हेर्नु भएको छ अहिलेको पुँजी बजारलाई?
होइन, अहिलेको पुँजी बजार यस्तो छ हजुर, पुँजी बजार भनेर जहिले बुल र बेरिस त हुन्छ। यो चाहिँ यहाँ मात्रै नभएर तपाईँको वर्ल्डमा जुनसुकै चाहिँ मार्केट हेर्नुभयो भने यो सधैँ चाहिँ बुल भन्ने चाहिँ हुँदैन, बुल र बेरिस चाहिँ हुन्छ। अब हामीले कसरी चाहिँ त्यसलाई चाहिँ मिट गर्ने भन्ने कुरा मात्रै त्यो चाहिँ मेन कुरा चाहिँ त्यहाँ हो। अब आयो, अब बजार चाहिँ अब चाहिँ बुलमा गइरहेछ, बेरिसमा अब चाहिँ गइरहने हो कि भन्ने चाहिँ आशंका चाहिँ अब मान्छेहरू चाहिँ इन्भेस्टरहरूको गरिरहेका छन्। तर अहिले के छ भनेदेखि तपाईँको हरेक सेक्टरले त्यसमा चाहिँ अलिकता इन्डिकेट चाहिँ गर्छ नै, देशको अर्थतन्त्रदेखि लिएर। अब हामी कहाँ त मेन गरेर के छ भने हजुरको यो पोलिटिकल चाहिँ इन्फ्लुएन्स पनि यसमा चाहिँ हुन्छन् है, गरिरहेका हुन्छन्। अब त्यसमा गरेर चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ पोलिसी कस्तो हुन्छ भनेर त्यो पनि हेरिरहेका हुन्छन्। अब सेभोनको चाहिँ कस्तो किसिमको चाहिँ काम आइरहेको छ भन्ने कुरा पनि मैले त्यो पनि हेर्छन्। तर यसले केही पनि नगरे हामीको जेसुकै चाहिँ जसरी आए तापनि अहिले के छ भने डिमान्ड र सप्लाई कुरा हो। मेन गरेर तपाईँ जहाँसुकै हेर्नु डिमान्ड र सप्लाई चाहिँ यसले चाहिँ मेन प्राइस डिटरमाइन गर्ने चाहिँ फ्याक्टरै डिमान्ड र सप्लाई हो। त्यो कारणले गर्दाखेरि अब अहिलेलाई के छ भने बजारमा चाहिँ फ्लो जुन सप्लाई चाहिँ जुन इन्भेस्टरहरूको चाहिँ जुन डिमान्ड चाहिँ बढिराखेकै छ। जस्तो अहिले विभिन्न किसिमको स्टक डिलरहरू आइरहेछन्, स्टक डिलर पनि यसैमा लगानी गर्ने हुन्। त्यस्तै गरेर हजुरको म्युचुअल फन्डको चाहिँ अहिले झन्डै हजुरको 2400वटा स्किमहरू चाहिँ आइसकेका छन्, अरबका अरबको चाहिँ बजारमा आइसकेका छन्। अहिले जो 14वटा मर्चेन्ट ब्याङ्करले पनि म्युचुअल फन्ड ल्याइसक्यो, आज सबै यिनी पब्लिकका पैसा हुन् भने यसरी बजारमा चाहिँ के छ भने पैसा यसरी इन्भेस्टरहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेका छन्। त्यो कारणले गर्दाखेरि यस्तै किसिमको चाहिँ हजुरको बेरिस्ट चाहिँ भइरहँदैन भन्ने चाहिँ मेरो एजुम छ।
केही मात्रामा चाहिँ अब तलमाथि करेक्सन त यो पुँजी बजारमा भइ नै रहन्छ।
जस्तो तपाईँहरूले त अहिले म्युचुअल फन्ड निकाल्दै गर्दाखेरि चाहिँ बजार लगभग यो बिन्दुमा पुग्छ, यहाँसम्म बुल हुन्छ, त्यसपछि बियरिस सुरु हुन्छ, बियरिसमा यसो गर्ने, फेरि अर्को बुल यसरी भेटाउने भन्ने खालको योजना पक्कै बनाउनु भएको छ होला। मैले त्यो हिसाबले पनि सोधेको कि अबको बजार चाहिँ स्टेबल भएर अगाडि जाने नै देख्नुहुन्छ वा करेक्सनका नाममा एकदमै अलिकति प्यानिक चिजहरू देखिन्छ कि भन्ने खालको स्वाभाविक शङ्का जुन बजारमा छ त्यतातिर पो जाने हो कि के देख्नु भएको छ?
होइन, बजार मैले देखेँ हामीले एनालाइसिस गर्दाखेरि बजारको प्यानिक सिचुएसन जाने स्थिति छैन होइन। अहिलेलाई यतिसम्म जाने, अब कसैले पनि हजुरको एनालाइसिस गरेर चाहिँ बजार यहाँसम्म पुग्छ चाहिँ भन्न सक्दैन। यो पुँजी बजारमा चाहे चाहिँ जस्तो सुकै स्पेसली यहाँ मात्रै नभएर विदेशमा पनि हेर्नुहुन्छ भने चाहिँ बजार कहाँसम्म पुग्छ भनेर कसैले पनि प्रेडिक्ट गर्ने चाहिँ भनेर चाहिँ यसले चाहिँ भन्न चाहिँ सक्दैन।
गरिरहनु भएको छ त धेरैले।
होइन, त्यो आफ्नो आफ्नो तरिकाले गरे होला। तर मेरो अनुभवमा के भन्छ भने कुनै पनि म स्पेसलिस्ट मै हुँ चाहिँ यस यो चाहिँ पुँजी बजारको भनेर यो ठाउँमा पुग्छ भनेर त्यो चाहिँ गर्न चाहिँ उपयुक्त चाहिँ म देख्दिनँ। किनभने बजारमा डिमान्ड र सप्लाई हुन्छ। डिमान्ड र सप्लाईमा बजार चाहिँ माथि जाने तल आउने चाहिँ बेरिस चाहिँ बुलिस हुने स्वाभाविकै हो। अब यसरी हजुरले भने जस्तै पेनिक स्थितिमा जाने स्थिति चाहिँ हामीले चाहिँ देखेका छैनौँ। बजारमा केही केही मात्रामा चाहिँ बजार अझ माथि जान्छ। यो चाहिँ अब अहिले भएको चाहिँ सामान्य करेक्सन मात्रै हो। करेक्सनमा चाहिँ यो बजार चाहिँ चलि नै रहन्छ। यसरी यस्तै चाहिँ पेनिक तरिकाले तल जाने स्थिति चाहिँ हुँदैन।
बजार अझ माथि जान्छ भनेर अहिले बुझ्दाखेरि हुन्छ।
बजार माथि जान्छ। अब यतिसम्म जान्छ, यति कतिसम्म जान्छ भनेर मलाई त्यो चाहिँ नसुन्नु होला होइन। त कसैले पनि म पनि त्यो सम्बन्धीमा चाहिँ एकदम म यस्तो विशेषज्ञ भनेर म त्यो जवाब दिनु चाहिँ म सक्दिनँ। किनभने बजार चाहिँ जाने र नजाने भन्ने कुरा सबै कुरा चाहिँ अब अहिले हामीले हेर्दाखेरि कम्पनीको हरेक कम्पनीको हामीले चाहिँ त्यो हामीले एनालाइसिस गरिरहेका छौँ। अब ब्याङ्किङ सेक्टर हेर्नुहोस् होइन, अब यिनीहरूको पनि के छ भने रिटर्न त दिइरहेछ नि, रिटर्न दिन सक्ने क्षमता छन् भनेपछि बजार यसरी यसरी चाहिँ प्यानिक भएर तल जाने स्थिति छैन, बजार माथि जान्छ।
जस्तो धेरैजनाले के भन्नुहुन्छ भने जस्तो म्युचुअल फन्ड भनिसकेपछि त तपाईँहरूले अलिकति सुरक्षित सेक्टरमा वा अलिकति सुरक्षित स्टकमै लगानी गर्नुहुन्छ होला, त्यसमाथि पनि सरकारी भनेपछि अझ बढी प्रेसर त्यो मानेमा पनि हुन्छ होला तपाईँहरूलाई। अब तर बजारको स्थिति हेर्ने हो भने चाहिँ एकदम कमजोर भन्नेका कम्पनीहरूले एकदमै फास्ट अगाडि पनि बढ्ने र त्यो खालको रिटर्न पनि दिने, अनि सुरक्षित भन्नेका वा ब्याङ्कहरू चाहिँ चल्दै नचल्ने, बढ्दै नबढ्ने पनि छन्। यो बिचमा चाहिँ तपाईँहरूले रिटर्न चाहिँ अलि अपेक्षित रिटर्न दिन सक्नुहुन्न कि वा समग्र म्युचुअल फन्डले त्यो रिटर्न दिन सकिरहेको छैन कि भन्ने खालको पनि लगानीकर्ताको प्रश्न छ नि।
होइन, लगानी गर्दा प्रश्न चाहिँ यो स्वाभाविक हो। तर के छ भने यो म्युचुअल फन्ड भनेको एउटा चाहिँ अब संस्थाबाट सञ्चालन गरेको चाहिँ पब्लिकको पैसा हो। पब्लिकको पैसामा तपाईँको चाहिँ जसको नेटवर्क, जसको चाहिँ कम्पनी कमजोर छ, त्यो कम्पनीले अन्धधुन्द चाहिँ अगाडि बढेको छ भने म्युचुअल फन्डले त्यसमा हालिहालेर चाहिँ ऊ इन्भेस्ट गरेर माथि अपर्च्युनिटी लिने भनेर त्यसरी धेरैले गरे जस्तो चाहिँ मलाई लाग्दैन र त्यो गर्न पनि उपयुक्त नहोला भन्ने चाहिँ मेरो सोचाइ हो। किन भन्दाखेरि अब हामी त स्टेबल रूपमा चाहिँ जान्छौँ नि, हामी बिस्तारै बिस्तारै एकैचोटि चाहिँ अब रिटर्न त्यही कारणले गर्दा नै हो। हजुरको चाहिँ आइपिओमा चाहिँ यस्तो भयो चाहिँ ड्रिबल त्रिबल आयो, म्युचुअल फन्डले चाहिँ किन बिस्तारै एकैचोटि दिन सक्ने भन्ने कारण त्यही पनि थियो। म्युचुअल फन्डले त हरेक एनालाइसिस गरेर हुन्छ। भोलि आएर तपाईँ हजुरको चाहिँ के छ भने अब जसको चाहिँ अब स्टकमा अप्रत्याशित रूपमा बढाएको छ भने म्युचुअल फन्डले अन्धाधुन्द त्यसमा चाहिँ हाल्न चाहिँ उपयुक्त हुँदैन। हाम्रो त अझ भन्नुहुन्छ भने हामीले एकदम एनालाइसिस गरेर आउँछ। किन भन्दाखेरि हामी कहाँ त अझ मैले यो तपाईँ अझ अनुरोध के गर्नु छ भने हामी कहाँ अडिट गर्ने प्रोसिजर पनि अलिकता अन्तको भन्दा फरक छ। त्यही सिइओले गर्ने हुन्, तर भए तापनि हाम्रो त महालेखाको प्रतिनिधिले आएर गर्छन् होइन। त्यो कारणले गर्दा हामीले चाहिँ कम्प्लायन्स चाहिँ अरूले नगरेको छ भन्ने होइन कि हामीले कम्प्लायन्समा अझ बढी हामी सिन्सियर भएर हामी लगानी गर्छौँ। त्यो भएपछि हामी त निर्धक्कले जसले लगानी गर्नुहुन्छ, लगानी गर्नु त हाम्रो त एकदम चाहिँ निर्धक्कले चाहिँ लगानी गर्नु चाहिँ हुन्छ यसमा, किन बढी सेफ छ हामी चाहिँ आज चाहिँ। त्यो कारणले गर्दाखेरि अब हजुरले भने एकैचोटि अपर्च्युनिटी ग्र्याब गर्ने भनेर हामीले त्यो अनुसार चाहिँ लगानी अलिकता अलिक गाह्रै हुन्छ। हामीले बिस्तारै बिस्तारै चाहिँ जुन कम्पनीको स्ट्रेन्थ राम्रो छ, जुन कम्पनीले हामीले 5 वर्षको डेटा एनालाइसिस गर्छौँ, विगतको 5 वर्षको डेटा एनालाइसिस गरेर मात्रै हामी लगानी गर्छौँ। र त्यो कारणले गर्दाखेरि एकैचोटि धेरै सोचे जस्तो चाहिँ नहुनु पनि सक्छ। बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ एनालाइसिस गर्दै रिटर्न चाहिँ त्यो आधार हामी दिन्छौँ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शक वा हामीलाई सुनिरहनुभएका श्रोतालाई यो आरबिबी म्युचुअल फन्ड सञ्चालक कम्पनीको सिइओको रूपमा चाहिँ के भन्नुहुन्छ?
म सबै जुन यो हजुरको च्यानलबाट चाहिँ जुन हेरिरहनु भएको जुन लगानीकर्ताहरू हुन्छ उहाँलाई हामीले अब 23 गतेबाट हामी यो आरबी म्युचुअल फन्ड 1 हामी इस्यु गर्छौँ 1 अरब बराबरको। अब यसमा चाहिँ निर्धक्कले ढुक्क भएर लगानी गर्नुहोस्। हजुरहरूको जुन लगानी छ हामीले यसलाई चाहिँ उपयुक्त तरिकाले, सही तरिकाले लगानी गरेर हामी त्यसको चाहिँ प्रतिफल दिन्छौँ भन्ने कुरा म यहाँहरूलाई एस्योर गराउन चाहन्छु।
हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।